अध्याय 11। महेन्द्र सरकार ठूलो विद्वान होइबक्सन्थ्यो। गीत कविताहरू तुरन्तै लेखिबक्सन्थ्यो। सङ्गीत उहाँको रुचिको विषय थियो। गाउने गला पनि त्यति नै राम्रो थियो। चित्रकलामा पनि पोख्त होइबक्सन्थ्यो। कुराकानीमा पनि एकपटक उहाँलाई भेटेपछि प्रभावित नहुने विरलै हुन्थे। उहाँको शारीरिक व्यक्तित्व नै आकर्षक थियो। वास्तवमा महाराजमा हुनुपर्ने जति सबै लक्षण उहाँमा थिए। यति भइकन पनि उहाँमा कमजोरी थिए। आफूले भनेको कुरामा धिपी नछाड्नु, विश्वासिलो बनेर धोका दिन सक्नु र धन सम्पत्तिका लागि मरिहत्ते गर्नु। वृद्धाले भनेका मध्ये राजा महेन्द्रका दुईवटा कमजोरी त मलाई पनि थाहा थियो, विभिन्न पुस्तक पढेका आधारमा, तर पछिल्लो कमजोरीका बारेमा थाहा थिएन। त्यसैले उत्सुकता प्रकट गरे। अहिले नारायणहिटी राजदरबार छ नि, त्यो पहिला रणबहादुर शाहका पालासम्म ढोकलसिंह बस्नेतको हो। त्यहाँ रहेको नारायणहिटी मन्दिरमा उनै ढोकलसिंहको ताम्रपत्र छ। उनी षड्यन्त्रमा परेर लखेटिएपछि चौतरिया फतेजङ शाहले पाए। कोटपर्वमा उनी पनि मारिएपछि रणोदीपले आफ्नो बनाए। उनी पनि निसन्तान भएर मरेपछि वीर शमशेरले जगैदेखि पूर्ण रूपमा भत्काएर अर्को दरबार बनाए। राजपरिवारका लागि हनुमान ढोका राजदरबार साँघुरो भएको गुनासो आएपछि उनले पूजाआजा होम आदि गरेर राजपरिवारलाई नारायणहिटी दरबारमा सारेका थिए। त्यसकारण त्यो दरबार नेपाली जनताको सम्पत्ति हो। तर पछि महेन्द्र सरकारले त्यो दरबार 31 करोड रुपियाँमा सरकारलाई बेचेर राज्यकोषबाट पैसा लिइबक्स्यो। कतिसम्म भने त्यसअघि राजदरबार विस्तार गर्ने नाममा उहाँले प्रताप शमशेरका जेठा छोरा माधव शमशेरको फोहरा दरबार समेत जबरजस्ती कब्जा गरिबक्सेको थियो। नारायणहिटी दरबारको दक्षिण पश्चिम कुनामा अग्लो माटोको ढिक छ नि, त्यो त्यही फोहरा दरबारको भाग हो। दरबार कब्जा गरे बापत माधव शमशेरलाई नाम मात्र केही बक्सिस दियो। बिचरा माधव शमशेरले प्रतिवादमा केही गर्न सक्ने अवस्था थिएन। त्यति मात्र होइन, उहाँले पहिलो र दोस्रो युद्धका बेला ब्रिटिस सरकारले बैंक अफ लन्डनमा खाता खोलेर नेपाल सरकारको नाममा राखिदिएको 20 लाख पाउन्ड समेत बडा महारानी रत्न सरकारका नाममा सारिबक्सेको थियो। त्यो कामका लागि यहाँबाट त्यसबेलाका परराष्ट्र मन्त्री ऋषिकेश शाह र परराष्ट्र सचिव यदुनाथ खनाललाई बेलायत पठाइएको थियो। रत्न सरकारको व्यक्तिगत नाममा नामसारी गर्नु अघिसम्म त्यो 20 लाख पाउन्डबाट सरकारलाई वर्षेनी ब्याज आउँथ्यो राष्ट्र बैङ्कको खातामा। राष्ट्र बैङ्क खुल्नु अघि नेपाल बैङ्क लिमिटेडको खातामा जम्मा हुन्थ्यो। रत्न सरकारका नाममा नामसारी भएपछि बैङ्कको खातामा ब्याज आउन छोड्यो। वास्तवमा त्यो रकम नेपाली जनताको साझा सम्पत्ति थियो। प्रथम र दोस्रो विश्वयुद्धमा गोर्खालीहरूले बेलायतका लागि रगत बगाए बापत प्रभावित भएर उसले दिएको थियो। मैले सुनेअनुसार प्रथम विश्वयुद्धमा 10 लाख पाउन्ड र दोस्रो विश्वयुद्धमा 10 लाख पाउन्ड जम्मा गरिदिएको थियो। त्यो रकम नेपाल पठाउँदा त्यस बेलाका प्रधानमन्त्री चन्द्र शमशेरले व्यक्तिगत बनाउँछन् भनेर बेलायत सरकारले बैङ्क खातामा जम्मा गरिदिएको थियो। महेन्द्र सरकारले लाजै पचाएर रत्न सरकारका नाममा नामसारी गराइबक्स्यो। हुन त त्यसबेला पनि रत्न सरकारले आफ्नो नाममा पैसा नामसारी गर्न चाहिबक्सेको थिएन। त्यो पैसा सरकारकै नाममा रहिरहोस् भनिबक्सेको थियो। तर महेन्द्र सरकारले तिमीले कुरा बुझेकी छैनौ, पछि थाहा पाउँछौ भनेर उहाँको नाममा राख्न लगाइबक्स्यो। सुन्छु अहिले त्यो पैसा अधिराजकुमार ज्ञानेन्द्र सरकारको नाममा नामसारी गरेर झिकिसकिएको छ। यो कुराकानी हुँदा राजा ज्ञानेन्द्र अधिराजकुमार नै थिए। लेखक। हरेक कुरामा आफ्नो धिपी नछाड्ने, पैसाका लागि मरिहत्ते गर्ने र विश्वासिलो बनेर धोका दिने महेन्द्र सरकारको जुन रोग छ नि, अहिले ज्ञानेन्द्र सरकारमा ठ्याक्कै सरेको छ। त्यस बेलाको शक्तिशाली बडा महारानी भइकन पनि रत्न सरकारमा कहिले घमण्ड पलाएन। महारानी भइकन पनि साधारण महिलाको जीवन बिताउन रुचाइबक्सन्थ्यो। साधारण लुगाहरू लगाउन मन पराइबक्सन्थ्यो। औपचारिक समारोहमा पनि खासै सवारी हुँदैनथ्यो। बरु भान्सामा पसेर नयाँ नयाँ परिकारहरू बनाउन मन पराइबक्सन्थ्यो। महेन्द्र सरकारबाट जस्तो खाना जिउनार गर्न रुचाइबक्सन्छ। भान्सामा पसेर आफ्नै हातले पकाइबक्सन्थ्यो। त्यसबेला सरकारहरूलाई खाना पकाउन तनहुँको दमौलीतिर घर भएकी आचार्य थरकी भान्से बाहुनी थिइन्। तिनलाई भान्सामा सघाउने हामीहरू थियौँ। तर पनि रत्न सरकार भान्साको काम गर्न आफै पनि अघि सरिबक्सन्थ्यो। हामीले हजुरले काम गरिबक्सन पर्दैन सरकार, हामी छँदैछौँ नि भन्दा उहाँबाट म चाहिँ के गरेर बसौँ त भनेर मर्जी हुन्थ्यो। पछि पछि त हामीले पनि पर्दैन सरकार भन्न छाडिदियौँ, किनकि महेन्द्र सरकारको रुचिअनुसारको खाना पकाउनु उहाँको सोख थियो। तपाईँलाई भनौँ, महेन्द्र सरकारलाई खाना बनाउने भान्से बाहुनी अहिले चितवन नारायणघाटको हरिहर मन्दिरमा बसेकी छिन् भन्ने सुनेको छु। त्यहाँ गएर नेपाली आमा को हो भनेर सोध्नुभयो भने भेट्न सक्नुहुन्छ। तिनलाई पनि तपाईँले दरबारभित्रका धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। म तपाईँलाई रत्न सरकारको स्वभाव र आनीबानीका बारेमा बताउँदै थिएँ। बाहिर भन्नेहरूले अनेक थोक भने पनि उहाँ साधारण जीवन बिताउन चाहने मान्छे हो। विवाह सम्बन्धी विवादका कारण किशोर अवस्थामै तनाव बेहोर्नु परेकोले पनि हुन सक्छ। उहाँ बाहिरका मान्छेहरूसँग त्यति घुलमिल हुन रुचाइबक्सन्नथ्यो। यद्यपि बीपी कोइरालासँग भने उहाँको असाध्यै राम्रो सम्बन्ध थियो। महेन्द्र सरकारले पनि रत्न सरकारलाई असाध्यै माया गरिबक्सन्थ्यो। त्यति लामो जिन्दगीमा पनि उहाँहरूबीच कहिले खटपट भएन। आफ्ना लागि मातृत्वको रहर नै तिलाञ्जली दिएका कारण पनि रत्न सरकारप्रति महेन्द्र सरकारको माया गाढा भएको हुनुपर्छ। महेन्द्र सरकारले रत्न सरकारका नाममा काठमाडौँमा रत्नराज्य लक्ष्मी कलेज छ बनाउन लगाइबक्सेको थियो। 2016 सालतिर पोखराको फेवाताल किनारमा भव्य बङ्गला टाइपको कटेज बनाउन लगाइबक्सेको थियो। त्यसका लागि आवश्यक बेडका फर्निचरहरू सबै दक्षिण भारतबाट मगाइएको थियो। त्यो रत्न मन्दिर यति सुन्दर छ कि मलाई त्यहाँ जाँदा स्वर्गै पुगेको जस्तो लाग्छ। अहिले राजारानी पोखरा सवारी भएका बेला रत्न मन्दिरमा महिनौसम्म राज होइबक्सन्छ। रत्न मन्दिर भर्खरै निर्माण भएको बेलाको कुरा हो। महेन्द्र सरकार र रत्न सरकारसहित हामी पोखरा गएका थियौँ। महेन्द्र सरकारले त्यहाँ बीपीलाई पत्नीसहित आउन निम्तो गरिबक्सेको थियो। बीपीले छोरी बिरामी छे भनेर पत्नीलाई नलिई एक्लै आएका थिए। मलाई लाग्छ महेन्द्र सरकारले व्यक्तिगत पाहुनाको रूपमा बोलाएको पहिलो र अन्तिम व्यक्ति नै बीपी हो। दुवैजना पढे लेखेका राजनीतिज्ञ र साहित्यकार भएका कारणले पनि होला महेन्द्र सरकार र बीपीको गफ असाध्यै मिल्थ्यो। रत्न मन्दिरमा पनि उहाँहरू राति अबेरसम्म सँगै गफ गरिबक्सन्थ्यो। यो कुरा बीपीले आफ्नो आत्मवृत्तान्तमा पनि लेखेका छन् भन्ने सुनेकी छु। मेरो एउटा सानो घर बनेको छ, बङ्गलो छ फेवातालको किनारमा। त्यहाँ तपाईँ जानु पर्यो, मसँगै बस्नुपर्छ अलि दिन मेरो पाहुना भएर भनेर राजाले भने। मैले भने मलाई पनि सरकारसँग बस्न मन लागेको छ, तर उहाँलाई पनि सुशीलालाई लिएर आउनु होला नि भनेर उनी त पहिल्यै गए। मेरो एउटा कुनै काम थियो, त्यो सिद्ध्याएर म आउँला भने। सुशीला जान सकिनँ, म मात्रै गएँ। कस्तो मान गरेका थिए राजा रानीले मेरो। जति आवश्यकता हुनसक्छ एउटा पाहुनालाई त्यो सबै कुरा थियो आफ्नो निजी छनौटबाट। रानीले सबै ठिक गरेर राखेकी थिइन्। म पोखरा पुगेँ। मलाई लिन एयरपोर्टमा राजाको मिलिटरी सेक्रेटरी गएको थियो। म बङ्गलाको पार्टीकोमा पुग्दा राजा त्यहाँ उभिरहेका थिए, रानी पनि थिइन् उभिरहेकी। खोइ त सुशीलाजी आउनु भएन छ, हामीलाई थाहा थियो भनेर गुनासो गरिन् रानीले। मैले भने छोरी बिरामी परी ऊ आउन सकिन, ल तपाईँको कोठा देखाउँ भनेर रानीले मलाई कोठा देखाइन्, सारा कुरा गरिन्। त्यसपछि खाना लगाउने कुरा भयो। त्यसवखत राजाको परिवार र सुरेन्द्रबहादुर शाहका भाइ पनि थिए, जो रुज लगाएर स्वास्नी मान्छे जस्तो अनुहार पारेर हिँड्थे, ती पनि थिए। एक दुईजना राजाका नातेदारहरू पनि थिए, मामाहरू। त्यहाँ मेरो कस्तो विचार पुर्याएका राजा रानीले। खाने बेलामा राजाले भने, यो बडा महारानीले तपाईँको निम्ति स्पेसल बनाएको, यो त तपाईँले लिनु भएन। त्यसपछि म पनि रानीले काम गरिरहेको बेलामा भान्सामा फुत्त पसिदिन्थेँ। राजदूत पनि युवराज सरकारहरू पढ्ने कलेजमा जाने गरेका रहेछन्। युवराज सरकार पनि, यहाँहरूसँग माफी चाहन्छु, यहाँको एउटा पान्ना छैन रहेछ, 73-74 पेजको, म एकैचोटि अगाडि पुग्ने भएको छु, माफी चाहन्छु। यहाँको एउटा पान्ना च्यातिएको अवस्थामा रहेछ, 73-74 पेज अब पढ्न नसक्ने अवस्थामा छु, त्यसैले अगाडि। राजदूत पनि युवराज सरकारहरू पढ्ने कलेजमा जाने गरेका रहेछन्। युवराज सरकारहरू पनि राजदूतावासमा सवारी हुने क्रम चलेछ। खास गरी वीरेन्द्र सरकारहरू ड्युटी फ्री मदिराका लागि त्यहाँ नियमित जस्तै सवारी हुँदो रहेछ। त्यो मौकाको फाइदा उठाएर राजदूत मानन्धरले युवराज सरकारहरूसँग छोरीहरूको निकटता बढाइदिएका रहेछन्। सायद मानन्धरले आफ्ना छोरीहरूलाई युवराज्ञी र अधिराजकुमारी बनाउने सपना देखेका थिए, तर राजदरबारको अन्य सदस्यहरूले त्यो कुरा रुचाइबक्सेन। खास गरी रत्न सरकारले नेवारका छोरीहरूसँगको सम्बन्धमा बढी आपत्ति जनाइबक्सेको थियो। एकपटक त पारिवारिक बैठकमा अरू राणा ठकुरीका छोरी पाएनौ भनेर समेत गाली गरिबक्सेको थियो। त्यसपछि मानन्धरलाई नेपाल बोलाएर महेन्द्र सरकारले स्पष्टीकरण समेत लिइबक्सेको थियो। पढाइसकेर नेपाल फर्केको केही महिनापछि वीरेन्द्र सरकार र ज्ञानेन्द्र सरकारको प्रेम प्रसङ्गको बारेमा अर्को गाईगुई सुनिएको थियो। सुनेअनुसार त्यसबेला वीरेन्द्र सरकार अधिराजकुमार सरकारहरूको चन्द्र शमशेरका पनातिनीहरूसँग गहिरो प्रेम सम्बन्ध थियो। तीनवटीमध्ये जेठी र माइलीको नाम विजया र विभा थियो। कान्छीको नाम चाहिँ अहिले मैले सम्झन सकिनँ। पछि उनीहरूको बिहे अन्तै भयो। अहिले विजया बबरमहलतिर वृद्ध वृद्धाका लागि दिउँसोको समय बिताउने वृद्धाश्रम खोलेर समाजसेवा गर्नेतिर लागेकी छिन्। जे होस्, ती तिनै दिदीबहिनीहरू महारानी हुनका लागि साह्रै योग्य थिए। मानन्धरका 4-5 बहिनी छोरीहरू सबै विवाह नगरी बुढी कन्या बसेका छन्। उनीहरू यसबारेमा बोल्छन् बोल्दैनन् थाहा भएन। तपाईँले चाहनुभयो भने अझै भेट्न सक्नुहुन्छ। उनीहरूको घर हनुमान ढोकाको ठुलो घन्टासँगै जोडिएको छ, तर हनुमान ढोका पछाडिबाट जानुपर्छ। वृद्धाले उनीहरूका पिता र विवाहित पतिहरूको नाम बताएकी भए पनि वर्तमान अवस्थामा सामाजिक प्रतिष्ठामा आँच आउने भएकोले उनीहरूको नाम यहाँ उल्लेख गर्न सकिएन। लेखक। त्यति बेलाको चर्चा अनुसार वीरेन्द्र सरकार र विजयाको भन्दा पनि ज्ञानेन्द्र र विवाहको गहिरो सम्बन्ध थियो। कैयौँ पटक उहाँहरूसँगै विदेश सवारी होइबक्सेको थियो। एकपटक चिनाउनका लागि सँगै दरबारमा समेत ल्याइबक्सेको थियो। त्यसै बेला मैले विवाहलाई देखेकी हुँ। विजया त अहिले पनि बेला बखत टिभीमा देखिरहन्छन्, किनकिन मलाई तिनीहरू साह्रै विलक्षण लाग्छन्।
तर चन्द्र शमशेर खलकका सन्तान भएका कारण रत्न सरकारले बिहा स्वीकृत गरिदिइबक्सेन। उहाँले जुद्ध खलकभन्दा बाहिर बिहे गर्न नदिने अडान लिइबक्स्यो। कतिसम्म भने रत्न सरकारले आफूले खोजेका केटीहरूसँग बिहे नगरे राजगद्दी छोडे हुन्छ भनेर धम्की समेत दिइबक्सेको थियो। मुवा सरकारको यो निर्णयबाट ज्ञानेन्द्र सरकार साह्रै रिसाइबक्सेको थियो। मलाई लाग्छ ज्ञानेन्द्र सरकारको मुवा बडा महारानी सरकारसँग खटपट भएको त्यो नै पहिलो र अहिलेसम्मको अन्तिम हो। त्यसपछि उहाँहरूको बिहे चन्द्र शमशेरका अर्का छोरा शङ्कर शमशेरकी नातिनीहरू अर्थात् श्रीधर शमशेरकी छोरीहरूसँग हुने चर्चा चल्यो। त्यसलाई पनि रत्न सरकारबाट अस्वीकार गरिबक्स्यो। ठुलो किचोलोपछि विक्रमसम्म 2026 साल फागुन 16 गते उहाँहरूको विवाह केन्द्र शमशेरका तीन छोरीहरू ऐश्वर्य, कोमल र प्रेक्षासँग भयो। उहाँहरू रत्न सरकारकै साइलो ठुलो बुवा अग्नि शमशेरका सुपुत्रीहरू हो। त्यसै कारण वीरेन्द्र ज्ञानेन्द्र सरकारहरू र ऐश्वर्य कोमल सरकारहरू विवाहको नाताले फुफू चेला मामा चेला होइबक्सन्छ। शाही राणा परिवारमा फुफू चेला मामा चेलीको वैवाहिक नातालाई स्वाभाविक रूपमा लिने गरिएको भए पनि यो सम्बन्धलाई युवराज सरकारहरूबाट त्यति रुचाइबक्सेको थिएन। सम्भवतः ऐश्वर्य कोमल सरकारको विवाहको अरूसँगैको प्रेम सम्बन्धको चर्चा पनि यसको कारण बनेको थियो। ऐश्वर्य सरकार र कोमल सरकारको कोसँग प्रेम थियो भन्ने कुरा त सायद बाबुलाई मैले भनिरहनु पर्दैन होला। विवाह अघि ऐश्वर्य सरकारको बारेमा दरबारमा अर्को एउटा चर्चा थियो। त्यसबेला मानिसहरू ऐश्वर्यको ग्रहमा राजयोग अर्थात् महारानी हुने योग परेकोले पनि वीरेन्द्र सरकारले बिहा गर्नै पर्छ भन्थे, नत्र ऐश्वर्यसँग जसको बिहा हुन्छ उही राजकाजको हर्ताकर्ता हुन्छ भन्थे। बाबुले भने जस्तै त्यो कुरा वास्तविक थियो वा केटी पक्षबाट चलाएको हल्ला थियो त्यो चाहिँ थाहा भएन। तर त्यसबेला जीवितै रहेका मुवा बडा महारानी सरकारले यो विवाहलाई रुचाइबक्सेको थिएन। त्यसै कारण पनि कान्ति बडा मुवाज्यू र ईश्वरी बडा मुवाज्यू दुवैजना विवाहमा सक्रियता साथ सरिक होइबक्सेन। यो कुरा त्यसबेला राजदरबारमा काम गर्ने धेरैलाई थाहा छ। विवाहमा सक्रिय भइदिन आग्रह गर्ने त्यसबेलाका जर्नेल शेरबहादुर मल्लले त कान्ति बडा मुवाज्यूबाट गाली नै खाएका थिए। शेरबहादुर भनेका चाहिँ अहिलेका जर्नेल शान्तबहादुर मल्लका बाबु हुन्। स्मरणीय रहोस्, यो कुराकानी हुँदा शान्तबहादुर मल्ल राजदरबारका बालवाला प्रमुख सैनिक सचिव थिए। लेखक। जुद्ध शमशेरका पनातिनीहरूसँग युवराज र अधिराज कुमारहरूको बिहा भइसकेपछि मुवा बडा महारानी कान्ति ईश्वरी सरकारहरूले साह्रै चित्त दुखाइबक्स्यो। त्यसपछि पनि रत्न सरकारसँग मौसुफहरूको बोलचाल थिएन। यसपटकदेखि त झन् ठप्प नै भयो। महेन्द्र सरकारसँग पनि त्यस्तै सम्बन्ध थियो। खास गरी बुबा हजुरको इच्छा विपरीत जुद्ध खलककी छोरीसँग बिहा गरेको र नातिहरूलाई पनि अन्यत्र केटी नपाए जसो गरे त्यही खलकमा बिहा गराइदिएकोमा उहाँहरूको ठुलो गुनासो थियो। त्यसैले उहाँहरू राजदरबारका औपचारिक कार्यक्रमहरूमा उपस्थित होइबक्सन्नथ्यो। पछि पछि त महेन्द्र सरकारबाट पार्टीहरूमा उहाँहरूलाई बोलावट हुन समेत छाडेको थियो। एक प्रकारले भन्ने हो भने उहाँहरूबीच बोलचाल समेत थिएन। लौ त बाबु, अरू कुरा पछि गरौँला। यति कुरा बताइसकेपछि वृद्धाले त्यो दिनको कुराकानीको बिट मारिन्।